लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको जानकारीहरू दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 9 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 23 गते अनि तिब्बती महिनाको चाहिँ छे चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाको पूजाहरू गर्न है, धर्मपालाको भनौँ है, धर्मपालाको पूजाहरू गर्न, सोल्खाहरू गर्नको निम्ति भयो है, अनि कुलहरू बुझाउन भयो, अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न भयो, ज्ञानहरू वृद्धि गराउनको निम्ति भयो, अनि कुनै पनि कार्यहरू जागिरहरूको निम्ति विदेश यात्राहरू गर्न भयो है, अनि कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ एकदमै राम्रो योग मानिन्छ। र अब यो योग चाहिँ राम्रो योग छ भन्दै अब भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती मध्ये भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको गेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नमगो पनि महिनामा तीन तीनवटा पर्ने गर्दछ। अब महिनामा कुन कुन गते, अब तिब्बती महिनाको है कुन कुन गतेमा चाहिँ पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शीत नमगो चाहिँ जस्तै अब भोलि तिब्बती महिनाको छे चुगु 19 गते हो है, अनि त्यसै गरी अब 19 गते र 9 गते अनि 29 गते यी तिनटामा चाहिँ शीत नमगो पर्छ। र भन्दै अब अर्को चाहिँ भोलिको यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको गरुड वर्ग डुग्लोको चाहिँ लासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै कुनै लोको पनि पर्न गएको छैन। अब यी आइतबारको दिन चाहिँ अनि लासा मात्रै पर्दो रहेछ है, सोक्सा र सेसा चाहिँ कुनैको पनि पर्दैन। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यो भोलिको दिनमा पौनेपातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनेपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पौनेपातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ भोलिको दिनमा यो कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा यो तिब्बती महिनाको छे चुगु 19 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न सक्नुहुनेछ, हजुरहरूले काट्न सक्नुहुन्छ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको साँझमा तपाईँको 6 बजेको राम्रो छ, अनि रात्रिमा 11 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नु परेमा यो तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब भोलिको योगफलहरू यति नै छ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला।
जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो तुजिछे।